माथि डाँडातिर आएको हो म चाहिँ। खोला राम्रो देखिन्छ है फेरि। हो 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 हो, म हिँड्दैछु फेरि पनि यतादेखि यता जाने, अनि यता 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 गएर ऊ त्यो पारी भित्रतिर जान्छु। अब छ कि छैन अनि खेर भिडियो चाहिँ राम्रै आउँछ है। हो, यो चाहिँ हो, यो खोलाभन्दा उतापट्टि चाहिँ अङ्कलहरूको घर हो। भिडियो भिडियो भिडियो, अरू केही काम छैन, यत्तिकै अब भिडियो बनायो बस्यो। यता चाहिँ रुख छ है फेरि। एकछिन आनन्दले यहाँ बस्छु म। के गर्नु जिन्दगी, जिन्दगी त रप्पा खन्दरे। म चाहिँ उयो भित्रदेखि आएको नि त, देखेन ऊ तल तल यहाँ खोइ यहाँ अलिकति गोठ छ। त्योदेखि यता यता यतादेखि यता हिँडेर यहाँ आइपुग्यो म चाहिँ। गर्मी छ, के गर्नु। हरेक दिन घाँस नकाटी दाउरा नकाटी जिन्दगी जाँदैन। गाउँघरमा भएपछि गाह्रो छ हौ। गर्मी फेरि यत्तिकै छ। अब के भन्ने होइन, कुरै छैन। अल्छी लागेपछि भिडियो बनायो बस्यो। अनि त के भन्नु, धन त हुन्छन्। हो हो, कति राम्रो सिनहरू आउँछ। यो डाँडा छ नि, यो डाँडाभन्दा उतापट्टि के, उतापट्टि चाहिँ हाम्रो आन्टीहरूको ठुलो मम्मीहरूको घर छ है। उता यो डाँडाभन्दा उता डिल मुनिपट्टि चाहिँ उतापट्टि झन् राम्रो छ। त्यता चाहिँ झन् हाम्रो यता गाउँभन्दा पनि त्यता धेरै छ घरहरू पनि, ठाउँ पनि राम्रो छ। उयो डाँडादेखि चाहिँ मजाको देख्छ क्या, तर म त्यता जाँदिनँ। यो डाँडा मुनि मुनि चाहिँ जान्छु यताउता। अब एक्लै छु। यहाँ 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 कहाँ भने माथि यता छ नि, यता यता यो चाहिँ पहाड पहाड जस्तो हुन्छ। त्यता चाहिँ मेरो मामाहरू छ क्या, हाम्रो मम्मीको माइत। अब कपाल खोल्नु पऱ्यो कि यसो सट्ट। गर्मी भयो नि जे भयो नि के गर्नु अब, कपाल नै कोरेन मलाई, अल्छी लाग्छ कपाल कोर्नु नि। मान्छे चाहिँ अल्छी भनौँ कि के भनौँ, कपाल नै कोरेर हिँड्दैन भाइ। बुढी मान्छे जस्तै खम्चङ खुम्चुङ खुम्च्यायो हिँड्यो। यत्तिकै ठिक छु म, राम्री बन्नु पनि छैन, केही गर्नु पनि छैन। यस्तो हावा चल्छ कि यो डाँडामा चाहिँ खतरा फेरि सुरुरुरु कहाँ तराई कहाँ उयोदेखि नै आएको हावा जस्तै हुन्छ। यो मै हाँसो फेरि साथीहरू पनि मेरो अहिले भिडियो देखेर। घरमा बस्यौँ भने नि के हुन्छ के हुन्छ, बरु यसो खुल्ला जङ्गलतिर एक्लै हिँड्यो बडो आनन्द आउँछ, हावा पनि आउँछ, शीतल हुन्छ, आनन्दको मजा हुन्छ क्या फेरि बरु।
बस्यो क्याउ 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 क्याउ, कसको मात्रै कुरा सुन्नु। बरु एक्लै बस्यो आनन्द। एक्लै हिँडेपछि बरु जङ्गलतिर हिँड्यो। जाडो महिना आयो भने नुहाउने, गर्मी महिना आयो भने नुहाउने। ल अब त भिडियो पनि यति नै बनाऊँ, अल्छी लाग्यो अब चाहिँ। अब जाने, अब चाहिँ दाउरा काट्न जाने हो। एक्लै छु भए पनि भाइलाई जाउँ भन्दा पनि मानेन। अब जाने, दाउरा काटेर लिएर आउने। आजको दिन यतिमै जान्छ अब मेरो। ल है साथीहरू, म यत्तिकै भन्दै भिडियो यहीँ इन्ड गर्छु भनौँ कि अब यति नै भन्छु। धेरै बोलेँ क्या म यहाँ, यत्तिकै बसेँ, भ्यात्त बसेँ, बोलेर नै अहिले मान्छेहरू सुन्छ। ल बाई, म यति नै गर्छु। राम्रो देखिन्छ है फेरि। हो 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 हो, म हिँड्दैछु फेरि पनि यतादेखि यता जाने, अनि यता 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 गएर ऊ त्यो पारी भित्रतिर जान्छु। अब छ कि छैन खेर भिडियो चाहिँ राम्रै आउँछ है। हो, यो चाहिँ यो खोलाभन्दा उतापट्टि चाहिँ अङ्कलहरूको घर हो। भिडियो भिडियो भिडियो, अरू केही काम छैन, यत्तिकै अब भिडियो बनायो बस्यो। यता चाहिँ रुख छ है फेरि। एकछिन आनन्दले यहाँ बस्छु म। के गर्नु, जिन्दगी। जिन्दगी त रप्पा खन्दरे। म चाहिँ उयो भित्रदेखि आएको नि त, देखेन ऊ तल तल यहाँ खोइ यहाँ अलिकति गोठ छ, त्योदेखि यता यता यतादेखि यता हिँडेर यहाँ आइपुग्यो म चाहिँ। गर्मी छ के गर्नु। हरेक दिन घाँस नकाटी दाउरा नकाटी जिन्दगी जाँदैन। गाउँघरमा भएपछि गाह्रो छ हौ। गर्मी फेरि यत्तिकै छ। अब के भन्ने होइन, कुरै छैन। अल्छी लागेपछि भिडियो बनायो बस्यो। अनि त के भन्नु, धन त हुन्छन्। होइ हो, कति राम्रो सिनहरू आउँछ। यो डाँडा छ नि, यो डाँडाभन्दा उतापट्टि के, उतापट्टि चाहिँ हाम्रो आन्टीहरूको, ठुलो मम्मीहरूको घर छ है। उता यो डाँडाभन्दा उता डिल मुनिपट्टि चाहिँ उतापट्टि झन् राम्रो छ। त्यता चाहिँ झन् हाम्रो यता गाउँभन्दा पनि त्यता धेरै छ घरहरू पनि, ठाउँ पनि राम्रो छ। उयो डाँडादेखि चाहिँ मजाको देख्छ क्या। तर म त्यता जाँदिनँ, यो डाँडा मुनि मुनि चाहिँ जान्छु यताउता। अब एक्लै छु। यहाँ कहाँ भने माथि यता छ नि, यता यता यो चाहिँ पहाड पहाड जस्तो हुन्छ। त्यता चाहिँ मेरो मामाहरू छ क्या, हाम्रो मम्मीको माइत। अब कपाल खोल्नु पऱ्यो कि यसो सट्ट। गर्मी भयो नि जे भयो नि के गर्नु अब। कपाल नै कोरेन मलाई, अल्छी लाग्छ कपाल कोर्नु नि।
मान्छे चाहिँ अल्छी भनौँ कि के भनौँ, कपाल नै कोरेर हिँड्दैन भाइ। बुढी मान्छे जस्तै खाम्चङ खुम्चुङ खुम्च्यायो हिँड्यो। यत्तिकै ठिक छु म। राम्री बन्नु पनि छैन, केही गर्नु पनि छैन। यस्तो हावा चल्छ कि यो डाँडामा चाहिँ खतरा, फेरि सुरुरुरु कहाँ तराई कहाँ उयोदेखि नै आएको हावा जस्तै हुन्छ। अयो मै हाँसो फेरि साथीहरू पनि मेरो अहिले भिडियो देखेर। घरमा बस्यौँ भने नि के हुन्छ के हुन्छ, बरु यसो खुल्ला जङ्गलतिर एक्लै हिँड्यो बडो आनन्द आउँछ, हावा पनि आउँछ, शीतल हुन्छ, आनन्दको मजा हुन्छ क्या फेरि बरु। घरतिर बस्यो क्याउँ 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 कसको मात्रै कुरा सुन्नु, बरु एक्लै बस्यो आनन्द। एक्लै हिँडेपछि बरु जङ्गलतिर हिँड्यो। जाडो महिना आयो भने नुहाउने, गर्मी महिना आयो भने नुहाउने। ल अब त भिडियो पनि यति नै बनाऊँ, अल्छी लाग्यो अब चाहिँ। अब जाने, अब चाहिँ दाउरा काट्न जाने हो। एक्लै छु भए पनि भाइलाई जाउँ भन्दा पनि मानेन। अब जाने, दाउरा काटेर लिएर आउने। आजको दिन यतिमै जान्छ अब मेरो। ल है साथीहरू, म यत्तिकै भन्दै भिडियो यहीँ इन्ड गर्छु भनौँ कि अब यति नै भन्छु। धेरै बोलेँ क्या म यहाँ, यत्तिकै बसेँ, ल्याट्ट बस्यो, बोलेर नै फेरि मान्छेहरू सुन्छ। ल बाई, म यति नै गर्छु। राम्रो देखिन्छ है फेरि। हो म हिँड्दैछु फेरि पनि यतादेखि यता जाने, अनि यता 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 गएर ऊ त्यो पारी भित्रतिर जान्छु। अब छ कि छैन अनिखेर भिडियो चाहिँ राम्रै आउँछ है। हो यो चाहिँ यो खोलाभन्दा उतापट्टि चाहिँ अङ्कलहरूको घर हो। भिडियो भिडियो भिडियो, अरू केही काम छैन, यत्तिकै अब भिडियो बनायो बस्यो। यता चाहिँ रुख छ है फेरि। एकछिन आनन्दले यहाँ बस्छु म। के गर्नु जिन्दगी। जिन्दगी त राप्पा खन्दरे। म चाहिँ उयो भित्रदेखि आएको नि त, देखेन हौ तल तल यहाँ खोइ यहाँ अलिकति गोठ छ, त्योदेखि यता यता यतादेखि यता हिँडेर यहाँ आइपुग्यो म चाहिँ। गर्मी छ के गर्नु। हरेक दिन घाँस नकाटी दाउरा नकाटी जिन्दगी जाँदैन। गाउँघरमा भएपछि गाह्रो छ हौ। गर्मी फेरि यत्तिकै छ। अब के भन्ने होइन, कुरै छैन। अल्छी लागेपछि भिडियो बनायो बस्यो। अनि त के भन्नु, धन त हुन्छन्। हो कति राम्रो सिनहरू आउँछ। यो डाँडा छ नि, यो डाँडाभन्दा उतापट्टि के, उतापट्टि चाहिँ हाम्रो आन्टीहरूको, ठुलो मम्मीहरूको घर छ है। उता यो डाँडाभन्दा उता डिल मुनिपट्टि चाहिँ उतापट्टि झन् राम्रो छ। त्यता चाहिँ झन् हाम्रो यता गाउँभन्दा पनि त्यता धेरै छ घरहरू पनि, ठाउँ पनि राम्रो छ। उयो डाँडादेखि चाहिँ मजाको देख्छ क्या, तर म त्यता जाँदिनँ। यो डाँडा मुनि मुनि चाहिँ जान्छु यताउता। अब एक्लै छु। यहाँ कहाँ भने माथि यता छ नि, यता यता यो चाहिँ पहाड पहाड जस्तो हुन्छ। त्यता चाहिँ मेरो मामाहरू छ क्या, हाम्रो मम्मीको माइत। अब कपाल खोल्नु पऱ्यो कि यसो सट्ट। गर्मी भयो नि जे भयो नि के गर्नु अब, कपाल नै कोरेन मलाई, अल्छी लाग्छ कपाल कोर्नु नि। मान्छे चाहिँ अल्छी भनौँ कि के भनौँ, कपाल नै कोरेर हिँड्दैन भाइ। बुढी मान्छे जस्तै खाम्चङ खुम्चुङ खुम्च्यायो हिँड्यो। यत्तिकै ठिक छु म, राम्री बन्नु पनि छैन, केही गर्नु पनि छैन। हावा चल्छ कि यो डाँडामा चाहिँ खतरा फेरि सुरुरुरु कहाँ तराई कहाँ उयोदेखि नै आएको हावा जस्तै हुन्छ। यो मै हाँस्छौ फेरि साथीहरू पनि मेरो अहिले भिडियो देखेर। घरमा बस्यौँ भने नि के हुन्छ के हुन्छ, बरु यसो खुल्ला जङ्गलतिर एक्लै हिँड्यो बडो आनन्द आउँछ, हावा पनि आउँछ, शीतल हुन्छ, आनन्दको मजा हुन्छ क्या फेरि बरु। घरतिर बस्यो क्याउ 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 कसको मात्रै कुरा सुन्नु, बरु एक्लै बस्यो आनन्द। एक्लै हिँडेपछि बरु जङ्गलतिर हिँड्यो। जाडो महिना आयो भने नुहाउने, गर्मी महिना आयो भने नुहाउने। ल अब त भिडियो पनि यति नै बनाऊँ, अल्छी लाग्यो अब चाहिँ। अब जाने, अब चाहिँ दाउरा काट्न जाने हो। एक्लै छु भए पनि भाइलाई जाउँ भन्दा पनि मानेन। अब जाने, दाउरा काटेर लिएर आउने। आजको दिन यतिमै जान्छ अब मेरो। ल है साथीहरू, म यत्तिकै भन्दै भिडियो यहीँ इन्ड गर्छु भनौँ कि अब यति नै भन्छु।